सबैभन्दा पहिला मलाई मनपर्ने अमिताभ बच्चनको शायरी। अमिताभ बच्चनजी भन्नुहुन्छ, असफलता एक चुनौती है, इसको स्वीकार करो। असफलता एक चुनौती है, इसको स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक सफलता न मिली निश्चय को त्यागो तुम, संघर्ष का मैदान छोड़ के मत भागो तुम। कुछ किए बिना ही जे जयकार नहीं होती, कोसिस करने वाला को कभी हार नहीं होती। यसलाई बुझ्नुभयो भने हजुरहरू सक्सेसफुल हुनुहुन्छ। धन्यवाद। म सिनियर स्टार डायमन्ड शिव कोइराला, अहिले ब्युटिफुल कन्ट्री नेपाल, सुन्दर नगरी काठमाडौँ, आफ्नै निवासबाट प्रस्तुत भएको छु। सबैभन्दा पहिला आजको मूल आयोजक आदरणीय लिडर पुस्ता चामलिङ राई, सहकर्मी साथी, हजुरले मलाई स्पिकरको रूपमा स्थान दिनुभयो आजको। It is my great opportunity. आजभन्दा 6 वर्ष अगाडि मैले डिएक्सन जस्तो युनिक कम्पनी पाएँ because of sponsor. यो घडीमा उहाँलाई सम्झन चाहन्छु र यो यात्रामा मलाई साथ अनि सपोर्ट दिइरहने हुने आदरणीय अफलाइन लिडरहरूलाई यो घडीमा नमन गर्न चाहन्छु। मैले डिएक्सनको यात्रा कतारबाट सुरु गरेँ। कतारको होल डिएक्सन युनिट म्यानेजमेन्टलाई सम्झन चाहन्छु। डिएक्सनको यात्रा मैले 2016मा सुरु गरेँ र स्टार डिस्ट्रिब्युटर भइसकेपछि मेकओभर 2017 जुन युएई अलिहेन सिटीमा भएको थियो त्यसमा जाने सौभाग्य पाएँ र त्यति बेलाकै पिक्चर मेरो हातमा देखिरहनु भएको छ। मिडल इस्टको फर्स्ट क्राउन एम्बेसडर फातमी घानीसँग लिएको पिक्चर हो। उहाँलाई भेट्ने मौका पाएँ अनि डिएक्सन म्यानेजमेन्ट युएईबाट धेरै कुरा सिकेँ। मेकओभर अलिहेनमा धेरै क्राउन एम्बेसडरहरू हुनुहुन्थ्यो, उहाँहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ। यो घडीमा उहाँहरू होल युनिटलाई सम्झन चाहन्छु। त्यसपछि नेपालमा म अहिले छु, नेपालमा 68 स्टकिस्टहरू हुनुहुन्छ। नेपालको म्यानेजमेन्ट टिम, उहाँहरूले पनि मलाई साथ सपोर्ट दिइरहनु भएको छ। यो घडीमा सम्पूर्ण नेपाल डिएक्सन म्यानेजमेन्ट टिम, सम्पूर्ण साथीहरू अनि यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुद्धिजीवी वर्गहरू, मेरो बिजनेस पार्टनरहरू सबैलाई नमन गर्न चाहन्छु। अनि 2018मा म मलेसिया, त्यति बेला डिएक्सन 25 एनिभर्सरी मनाइरहेको थियो, त्यो बेला म जाने मौका पाएँ र त्यही समय मैले डिएक्सनको फ्याक्ट्री मलेसियामा छ, त्यति बेला यो ज्ञानोधर्म फ्याक्ट्रीमा लिएको तस्बिर हो। फ्याक्ट्री हेर्ने मौका पाएँ। अनि साथसाथै 2018को मे महिनामा अलमोस्ट 6 or 7 तारिक थियो, त्यहाँ 25th anniversary मनाउन जाँदाखेरि एउटा ठुलो स्टार होटेलमा 3500 मान्छेको अगाडि अनि doctor Lim Siow Jin, the founder of DXN, the pioneer scientist, healthy hero of the world, उहाँसँग स्टेजमा पिक्चर लिने सौभाग्य पाएँ। र उहाँ यति हम्बल हुनुहुन्थ्यो कि उहाँले पहिला मलाई नमस्कार गर्नुभयो र त्यहाँबाट मैले सिकेँ मान्छे सफल हुनको लागि हम्बल हुनुपर्दो रहेछ भनेर। यो घडीमा हाम्रो founder, the healthy hero of the world, pioneer scientist Datuk doctor Lim Siow जिनलाई पनि सम्झन चाहन्छु। र त्यसपछि 2019मा मिडल इस्टबाट टिएसआइपी एचिभरहरू अजरबैजान जाने भनेर प्रोग्राम थियो र मैले अजरबैजान टिएसआइपी जानको लागि पनि एचिभ हुन सक्सेस भएँ। त्यति बेला मलाई डिएक्सन कतार म्यानेजमेन्टले यो मायाको चिनो प्रदान गर्यो। यो मेरो खुसीको क्षण थियो, हजुरहरूमा देखाउन पाएँ। It is my great opportunity to. र हामी डिएक्सन कतारबाट अजरबैजान गयौँ। यो अजरबैजान भनेको देश रसियाबाट टुक्रेर आएको देश, बाकु क्यापिटल हो र त्यसमा हामी एउटा मात्र धेरै सिनहरू थियो, यो सिन मैले हजुरहरूलाई देखाएँ। यहाँ क्राउन डायमन्ड सावित्री सुनुवारको कप्पल हुनुहुन्छ, त्यसै गरी यता डबल डायमन्ड पूर्ण प्रसाद रेग्मीको कप्पल्स, बिचमा म छु मेरो म्याडमसँग। सो यो खुसीको क्षण पनि हजुरहरूलाई देखाउन पाएँ। It is my अवसर, it is my opportunity. र आज म मेरो टपिकतिर जानुभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, practice does not makes man perfect. राम्रोसँग सुन्नुहोला, practice does not makes man perfect, only perfect practice makes a man perfect. Practice मात्रै गरेर यो दुनियाँमा कोही पनि सफल हुँदैन। असल प्र्याक्टिस अर्थात् सही प्र्याक्टिस गरियो भने मात्रै सफल हुन्छ। प्र्याक्टिसले मात्रै बालुवामा पानी हाले जस्तै हो। अब आजको दिनमा तपाईँ हामी सही प्र्याक्टिस गरौँ है त। आज हाम्रो जिन्दगीको पाना छ नि, यो पाना महत्त्वपूर्ण बनाउनलाई हजुरहरूले फोकस दिएर सुन्नुपर्छ। इम्पोर्टेन्ट कुरा आयो भने नोट गर्नुपर्छ। अनि मैले पनि जाने जति आफ्नो बुद्धिले भेटे जति राम्रोसँग बुझाएर भन्न सक्नुपर्छ। यदि यसो गरियो भने पर्फेक्ट प्र्याक्टिस हुन्छ, otherwise only time pass. So हामीले पर्फेक्ट प्र्याक्टिस गर्न सिकौँ। त्यसको लागि फोकस दिएर सुन्नुपर्छ, हजुरहरूको दिमागको बिर्कोलाई खोल्नुपर्छ। यदि खोलिएन भने यो मोरन्जी जुसको उदाहरण दिन्छु। यहाँ मोरन्जी जुस खाली छ। अब मैले अरू कसैसँग मोरन्जी जुस एक बोतल देऊ न, यहाँ राखिदेऊ न भन्यो भने मैले बिर्को खोल्नुपर्छ। Am I right? अनि उहाँहरूले हालिदिनुहुन्छ, यहाँ जम्मा हुन्छ। मैले यो बिर्को नखोलिकन राखिदिनुहोस् भन्यो भने बाहिर जान्छ। यस्तै हो, हजुरहरू त्यहाँ दिमाग खोलेर म केही सिक्छु, दिमागलाई खाली गर्छु भन्नुभयो भने मैले दिएको केही कुराहरू त्यहाँ जम्मा हुन्छ, त्यसले कुनै बेला साथ दिन सक्छ। So I think you are focusing over there. मेरो टपिक छ अहिलेको समयमा डिएक्सन नै किन? हेर्नुहोस् है त, अब यो पृथ्वीको उत्पत्ति भयो नि, पृथ्वीको उत्पत्ति हुँदाको स्थितिलाई सम्झना गर्नुहोस् त। हामीले देखेको त होइन, इतिहासलाई पढेको हो नि। इतिहासको पाना पल्टाएर पढ्दाखेरि हामीले बुझ्यौँ मान्छे उत्पत्ति हुँदा यस्तो विकसित रूप थिएन, त्यति बेला कपडा थिएन, खानेकुराहरू थिएन, जङ्गल थियो, पातको कपडा लगाउँथे, जङ्गलमा जे पाइन्छ त्यही खान्थे। चेन्ज is permanent. के भनेको छ त? एउटा परिवर्तन भनेको सुनिश्चित छ, परिवर्तन भयो, परिवर्तन भएर मान्छेहरू विकास हुँदै जाँदाखेरि उनीहरू खेती गर्न सुरु गरे। हेर्नुहोस् है त, खानेकुरा थिएन, खानेकुरा बनाउन जाने, खेती गर्न सुरु गरे। अनि एग्रिकल्चर रेभोल्युसन आयो। सुन्दै हुनुहुन्छ? एग्रिकल्चर रेभोल्युसन, कृषिमा क्रान्ति आयो। हेर्नुहोस् है त, कृषिमा क्रान्ति आइसकेपछि विश्वमा विकास हुन थाल्यो कि त्योभन्दा पहिला विकास भएको थिएन। जब कृषिमा क्रान्ति आइसकेपछि एउटै फार्ममा धेरै उत्पादन गर्न सुरु गरिसकेपछि, जानिसकेपछि विकास हुन थाल्यो, मान्छेहरूलाई खानेकुरा प्रशस्त बनाउन थाले। अब त्यति बेला हेर्नुहोस् है त, कृषिमा भाग लिँदा, एग्रिकल्चरमा भाग लिनको लागि के सबैजना मान्छेहरू क्वालिफाई थिए त? थिएन। जो यङ छ, युवा युवती, जो स्किल छ, तिनीहरू खेती गर्न योग्य हुन्थे, उनीहरूले फार्म खोल्न जानेका थिए। सबैजनाले त मिल्दैन नि खेती गर्नलाई। बुढापाकाहरूले सक्दैनन्, बच्चाहरूले सक्दैनन्, विकहरूले सक्दैनन्, अपाङ्गहरूले गर्न सक्दैनन्। केही क्वालिफाई मान्छेहरूले मात्रै एग्रिकल्चरमा भाग लिए। अब हेर्नुहोस्, एग्रिकल्चरमा भाग लिँदाखेरि के त्यहाँ 100% हेल्थ पाइन्थ्यो, स्वास्थ्य पाइन्थ्यो? विकास त भयो, स्वास्थ्य पाइन्थ्यो कि पाइन्थेन? ओके, स्वास्थ्य पाइएला तर 100% पाइन्थेन। त्यसपछि वेल्थको कुरा गरौँ, समृद्धिको कुरा गरौँ।
एग्रिकल्चरमा प्रशस्त पैसा कमाउन सकिन्थ्यो? सकिन्थेन, केही मात्र, त्यो पनि केही सीमित व्यक्तिले। अब हेल्थ पनि 100% बनाउन सकेन एग्रिकल्चर रेभोल्युसनमा, वेल्थ पनि 100% भएन। त्यसपछि ह्याप्पिनेसको कुरा गरौँ, ह्याप्पिनेस पनि कमै थियो। अब फ्रिडमको कुरा गरौँ, फ्रिडम पनि के थियो त? पाउने सम्भावना नै थिएन। अगेन टाइम is change, परिवर्तन निश्चित छ। एग्रिकल्चर रेभोल्युसन पछि अब आयो ट्रान्सपोर्टेसन रेभोल्युसन, यातायातमा क्रान्ति आयो। बिफोर that मान्छेहरू एउटा नुन मात्रै लिनलाई 2-4 दिन लाएर बटौली जाने गरेको हाम्रो पुर्खाहरूले भनेको सुनेको थिएँ। त्यति बेला टाइमको सेभ थिएन। जब यातायातमा क्रान्ति आयो, एक ठाउँबाट अर्को ठाउँमा गुडेर मान्छेहरू जान थाले, बाटोघाटोको सुविधा हुँदै गयो, गुडेर मात्रै होइन उडेर पनि जान थाले। ओके, विश्वमा यसले एकदम आमूल परिवर्तन ल्यायो, विकास ल्यायो, तर हेल्थमा 100% विकास गर्यो त? भएकोलाई पनि अझै रिड्युस गर्यो। हेर्नुहोस् है त। ओके, अरू टाइम सेभ गर्यो, अरू कुराहरूमा अगाडि बढ्यो, तर हेल्थमा 100% सफलता प्राप्त गर्न सकेन। समृद्धिमा पनि केही सीमित व्यक्तिहरूले समृद्धि हासिल गरे, सम्पत्ति कमाए, तर पूर्ण रूपमा होइन, पर्मानेन्ट रूपमा होइन, लङ लास्टिङ रूपमा होइन। अब ह्याप्पिनेसको कुरा गरौँ, जति ट्रान्सपोर्टेसन व्यवसाय गर्ने मान्छेहरू छन्, के तिनीहरू खुसी छन् त? छैनन्। मैले पनि गरेको थिएँ, ट्रक व्यवसायी बनेको थिएँ, सधैँ चिन्तै चिन्तामा, ह्याप्पिनेस त थिँदै थिएन। अनि त्यसपछि फ्रिडमको कुरा गरौँ, फ्रिडम पनि थिएन। ओके, एग्रिकल्चरमा पनि अपुरै रह्यो health, wealth, happiness and freedom. ट्रान्सपोर्टेसनमा पनि अपुरै भयो, पुरा पाउन सकेन, खुसी हुन सकेन। अगेन टाइम is change, परिवर्तन सुनिश्चित छ। अब आयो अर्को revolution. What is that? That is industrial revolution. औद्योगिकरणमा क्रान्ति आयो। हेर्नुहोस् है त, यो क्रान्तिमा सबैजना भाग लिन सक्छन्? छैन। जोसँग अलि धेरै सम्पत्ति छ उनीहरूले उद्योग धन्दा खोल्न सक्छन्, केही व्यक्तिहरूले। ओके, यसबाट पनि देशलाई, विश्वलाई विकास गर्ने सुअवसर मिल्यो। अब यसमा हेर्नुहोस् त, हेल्थको स्थिति कस्तो थियो त? एकदम नाजुक थियो। पहिला जति एग्रिकल्चरमा मान्छेहरू हट्टाकट्टा थिए नि, अब इन्डस्ट्रियल रेभोल्युसनमा आइसकेपछि त्यो भएको हेल्थ पनि रिउन हुन थाल्यो, किनभने वातावरण दूषित गराउन थाल्यो। अब वेल्थको कुरा, समृद्धिको कुरा गरौँ भने त्यहाँ पनि खस्किन थाल्यो, कोही व्यक्ति मात्रै केही समयको लागि पूर्ण भएका थिए। अब ह्याप्पिनेस भन्ने शब्द पाउन गाह्रो थियो, अनुभव गर्न गाह्रो थियो, फ्रिडम पनि एकदम दुर्लभ थियो। अगेन टाइम is change. अब इन्डस्ट्रियल रेभोल्युसन पछि कुन रेभोल्युसन आयो होला त? Can you guess? IT revolution आयो, इन्फर्मेसन अफ टेक्नोलोजी रेभोल्युसन आयो। अहिले तपाईँ हामी देश विदेशबाट एउटै मोबाइलको स्क्रिनमा जम्मा भएका छौँ। It is amazing. यो IT रेभोल्युसनको कारणबाट हो। हेर्नुहोस् त कस्तो राम्रो विकास गर्यो। यही IT रेभोल्युसनले गर्दा आज हामी एउटै मोबाइलको स्क्रिनमा सिक्न पाइरहेका छौँ। I am very happy. हामी सबैजना खुसी भएका छौँ। बाई the way, IT रेभोल्युसनमा सबैजनाले भाग लिन सक्छन्? सक्दैनन्। रेभोल्युसन जसमा साइन्स पढेर अलिकति अगाडि बढेको व्यक्ति, एउटा युवा युवती, तिनीहरू मात्रै भाग लिन सक्छन्। तर यो यति धेरै संसारलाई एउटा गोजीमा लिएर हिँड्न बनायो, विकास गर्यो, तर हेल्थमा 100% ल्याउन सकिएन। भएको हेल्थ पनि घटेर गइरहेको छ। अब समृद्धिको कुरा गरौँ, यहाँ पनि अपुरै छ, त्यति धेरै समृद्धि कमाउन नसकेको अवस्था इभन IT रेभोल्युसनमा। ह्याप्पिनेस अपुरै छ, फ्रिडम अपुरै छ। अब again time is change is permanent. हेर्नुहोस् है त, परिवर्तन सुनिश्चित छ। अब आइटीको रेभोल्युसन पछि यो विश्वमा एउटा कुराको प्रब्लम भइरहेको छ, हजुरहरूलाई पक्कै पनि थाहा छ। एउटा कुराको प्रब्लम भइरहेको छ, that is health problem. अहिले वेल्थमा प्रब्लम होइन, हेल्थमा प्रब्लम भएको छ, ह्याप्पिनेसमा प्रब्लम भएको छ।
फ्रिडम पनि हराएर गएको छ, स्वतन्त्र छैन, खुसी छैन अनि हेल्थ छैन। तर पैसा भने धेरैसँग छ, पुग नपुग। अब एउटा रेभोल्युसन आइरहेको छ। What is that? मेरो हातमा देखिरहनु भएको छ। अब आइरहेको छ ज्ञानोधर्म रेभोल्युसन। हेर्नुहोस् है त, सुन्दै हुनुहुन्छ? अब आइरहेको छ ज्ञानोधर्म रेभोल्युसन। यो कुरा दातुक डाक्टर लिम सेओजिनले आजभन्दा 38 वर्ष अगाडि थाहा पाउनु भएको थियो। 21st सेन्चुरीमा आएर मान्छे विकसित हुन्छ, अल्छी हुन्छ, स्वास्थ्यलाई ध्यान दिँदैन। त्यति बेला सबै केमिकल केमिकल हुन्छ। त्यसको लागि पनि अहिले मैले एउटा सिस्टम बनाउनु पर्छ। यो ज्ञानोधर्म त डाक्टर लिमले सिस्टममा ल्याउनु भयो, तर भगवानले पृथ्वीको उत्पत्तिसँगै यही अवस्थालाई काम लाग्छ, एक दिन रेभोल्युसन आउँछ भनेर बनाइदिनु भएको थियो। तर डाक्टर लिमले सिस्टममा ल्याउनु भयो सबैलाई खाना हुने गरेर। हेर्नुहोस् है त, ज्ञानोधर्म रेभोल्युसनमा इम्पोर्टेन्ट कुरा छ। हेर्नुहोस् है त, मैले यहाँ चार्ट बनाएर पनि तयार गरेको थिएँ, अलिकति म देखाउन चाहन्छु। रेभोल्युसनमा एग्रिकल्चर, ट्रान्सपोर्ट, इन्डस्ट्री, IT, Ganoderma revolution. हेर्नुहोस् है त, एग्रिकल्चरमा हेल्थ माइनस छ, वेल्थ माइनस छ, ह्याप्पिनेस माइनस छ, फ्रिडम माइनस छ। त्यस्तै गरी ट्रान्सपोर्ट रेभोल्युसनमा हेल्थ माइनस छ, वेल्थ माइनस छ, ह्याप्पिनेस माइनस, फ्रिडम माइनस। अनि इन्डस्ट्रियल रेभोल्युसनमा हेल्थ माइनस छ, वेल्थ माइनस छ, ह्याप्पिनेस माइनस छ, फ्रिडम माइनस छ। त्यसै गरी इन्फर्मेसन अफ टेक्नोलोजी रेभोल्युसनमा health minus, wealth minus, happiness minus, freedom minus. अब अहिले चलिरहनु ज्ञानोधर्म रेभोल्युसनमा जो जति यसमा एक विश्वासका साथ लागेका छन्, डिएक्सनको प्रडक्ट मजाले खाएको छ, उनीहरूको 100% हेल्थ राम्रो भएको छ। हेर्नुहोस् त, सबैतिर माइनस माइनस भएको बेलामा ज्ञानोधर्म रेभोल्युसनमा प्लसै प्लस छ, 100%, वेल्थमा 100%, ह्याप्पिनेस 100% खुसी छ। हेर्नुहोस् है त, क्राउन एम्बेसडरहरूलाई, सफल लिडरहरूलाई हेर्नुहोस् त कति खुसी छन्, 100% खुसी छन्। फ्रिडम हेर्नुहोस् प्लस छ। सो यो मैले चार्टमा देखाएँ। यो ज्ञानोधर्म रेभोल्युसनमा कस कसले भाग लिन सक्छ? जसरी एग्रिकल्चर रेभोल्युसनमा सबैले भाग लिन सक्थेनन्, ट्रान्सपोर्ट रेभोल्युसनमा सबैले भाग लिन सक्थेनन्, इन्डस्ट्रियल रेभोल्युसनमा सबैले भाग लिन सक्थेनन्, इन्फर्मेसन अफ टेक्नोलोजीमा सबैले भाग लिन सक्थेनन्। तर यो ज्ञानोधर्म रेभोल्युसनमा बच्चादेखि मृत्युसम्म अथवा गर्भदेखि मृत्युसम्म womb to tomb they can consume the product and they can share the knowledge. सबैजनाले भाग लिन सक्छन्। पृथ्वीको 8 बिलियन मान्छेले भाग लिन सक्छन्। क्या बात है भन्न मन लाग्छ। हेर्नुहोस् है त, तर अरू रेभोल्युसनमा सीमित व्यक्ति मात्रै हो। डाक्टर लिमले 18 वर्ष भइसकेपछि मात्रै यो रेभोल्युसनमा भाग लियो, तर खाना त गर्भबाट नै खान सक्छौ भन्नुभयो। 18 वर्षपछि मात्रै भाग लिन किन भन्नुभयो त? बिजनेस गर्न किन भन्नुभयो त? 18 वर्षसम्म त तपाईँहरू स्कुल कलेज पढ्नुपर्छ भनेर 18 वर्ष एउटा उमेर तोकिदिनु भएको। हेर्नुहोस् है त, विश्वको 8 बिलियन मान्छेले, जति पनि मान्छेहरूले यो पृथ्वीमा आइसकेका र जान्न नभएका सबैले भाग लिन पाउने रेभोल्युसन ज्ञानोधर्म रेभोल्युसन। हेर्नुहोस् त, अनि यसमा चाहिँ कुनै लिमिट समय छैन कि, अनलिमिटेड समय, जिन्दगी रहेसम्म जो कोही पनि आबद्ध हुने revolution. What an amazing revolution. अब यस्तो रेभोल्युसन हामी छौँ, यस्तो रेभोल्युसनमा हामी छौँ भने के हामी लकी होइन त? तपाईँको स्पोन्सर तपाईँको भगवान बनेर आइदिनु भएको छ, यति राम्रो प्लेटफर्म देखाइदिनु भएको छ, कर्म दिने दाता हुनुहुन्छ। सबैजनाले सम्झिनु होला, किनभने उहाँहरूले तपाईँको जिन्दगी एउटा राम्रो ठाउँमा ल्याइदिनु भएको छ। यसलाई चिन्न जान्यो भने यसले जिउँदै स्वर्ग लिएर जान्छ। हेर्नुहोस् है त, यसलाई चिन्न जान्यो भने जिउँदै स्वर्ग लिएर जान्छ। जिउँदै स्वर्ग भनेको के हो त? हेल्थ 100% दिँदो रहेछ, वेल्थ 100% दिँदो रहेछ। यो दिन्छ भनेर तपाईहरूले पाउनु भएको छैन। जो भर्खर आउनु भएको छ, जो 1-2 वर्ष मात्रै लाग्नु भएको छ, तपाईहरूसँग 4-5 हजार मात्रै बोनस आएको छ भने कसरी आउँछ भन्ने जस्तो लागेको होला। सफल लिडरहरूलाई हेर्नुहोस्, इन्डियामा the first crown ambassador couple Vasupal and रत्नलाई हेर्नुहोस्, उहाँहरूको मुनि 55 लाख बिजनेस पार्टनर हुनुहुन्छ, महिनामा 1 करोड भन्दा बढी आम्दानी आइरहेको छ। के त्यो 100% होइन? यो रेगुलेसनमा तपाईँ 100% इन्कम गर्न सक्नुहुन्छ। 100% 75 वर्षको कपाल हुनुहुन्छ क्राउन एम्बेसडर, 25 वर्षको जवानी भन्दा पनि राम्रो प्रेजेन्टेसन दिइरहनु भएको छ। उहाँले हेल्थ प्राप्त गर्नुभएको छैन। ह्याप्पिनेसको कुरा गरौँ, संसारभरि डुल्नु भएको छ, के त्यो ह्याप्पिनेस होइन? कुनै दिन टाइममा अफिस जानुपर्छ भन्नै परेको छैन। जुन बेला मन लाग्यो त्यही बेला खुलेआम नयाँ नयाँ लुगा लगाएर एकदम मजाले डुल्न पाइएको छ, त्यही बिजनेस भएको छ। के यो जिउँदै स्वर्ग जाने होइन त? अब मरेपछि पनि स्वर्ग गइन्छ। यहाँहरूलाई भन्न चाहन्छु, जिउँदै त स्वर्ग गयो गयो, मरेपछि नै जान सकिन्छ। किनभने हामीले काम कस्तो गर्दैछौँ, नैतिकताको काम गर्दैछौँ, हो कि होइन? अरूको घाउमा मलम लगाउँदैछौँ भने के यो नराम्रो काम हो? यो अरूलाई ग्यास्ट्रिकले, एसिडिटीले पीडित भइरहेको छ, टाउको दुखिरहेको छ, पाइल्स भइरहेको छ, ढाड दुखिरहेको छ, अके यो ज्ञानोदरमा मिश्रित यो ऋषि मसरुम खानुहोस्, यो स्पाइरुलिना खानुहोस्, यो मोरन्जी जुस खानुहोस्, अनि यो मसाज ओइल लगाउनुहोस् भनेर हरेक दिन भनिरहेको छ। अनि उसलाई सन्चो बनाउने, उसको दुखेको घाउमा मलम लगाउने कति राम्रो काम हो। जसको सन्तान छैन तिनीहरूलाई यसको सजेसन दिइसकेपछि, यो खाइसकेपछि सन्तान आउँछ, सबैजना खुसी हुन्छन्। यो धर्मले मरेपछि पनि स्वर्ग गइन्छ, नमर्दा पनि स्वर्ग जस्तै अनुभव गर्ने, मरिसकेपछि पनि स्वर्ग जानको लागि do DXN daily भन्न चाहन्छु। हेर्नुहोस् त कस्तो राम्रो रेभोल्युसन छ। सो मेरो स्थिति हेर्नुहोस् त, 6 वर्ष अगाडि म मेरो स्पोन्सरको सहायताबाट यो युनिक कम्पनी थाहा पाएँ, अनि म यसलाई चिन्दै जाँदा, डिपमा लर्निङ गर्दै जाँदा यसमा सबै कुरा पाइन्छ भनेर पार्ट टाइम होइन, फुल टाइम होइन, अल the time DXN गर्न सुरु गरेँ। र अहिलेको स्थितिलाई हेर्दाखेरि मैले पनि थोरै थोरै health, wealth, happiness and freedom पाइरहेको छु। धेरै लिडरहरूले चाहिँ मजाले पाइरहनु भएको छ। सो हजुरहरू सबैले पाउन सक्नुहुन्छ। मात्रै के गर्नुपर्छ त? Positive thinking. Positive थिङ्किङले मात्रै पुग्दैन, पोजिटिभ एक्सन दिन आवश्यक छ। यहाँ धेरैले पोजिटिभ सोच्छन् तर पोजिटिभ एक्सन हुँदैन के। लेखेर राख्नुहोस्, positive thinking plus positive action हुन आवश्यक छ। प्र्याक्टिस मात्रै गरेका छन्, पर्फेक्ट प्र्याक्टिस गरेका छैनन्। पर्फेक्ट प्र्याक्टिस गर्न आवश्यक छ। एटिच्युड 100% बनाउनु पर्ने हुन्छ। यदि तपाईँ हाम्रो एटिच्युड 100% छ भने सफलताले चुमिरहेको हुन्छ हामीलाई। हाम्रो एटिच्युड बनाउनु पर्ने हुन्छ। ओके, सुरु गर्दाखेरि सबैजना आक्रोशित भएर आउँछन्, कोही 1 महिनामा, कोही 2 महिनामा, कोही 3 महिनामा, कोही 1 वर्षमा, कोही 5 वर्षमा हराइरहेका छन्। यदि तिनीहरू हराइरहेका छन् भने तिनीहरूको बुद्धि कम भएर हराएका होइनन्, तिनीहरू लाटो भएर हराइरहेका होइनन्, तिनीहरू एउटा यसलाई चिन्न नसकेर, what is life भन्ने चिन्न नसकेर आउट भएका छन्। एकजना मोटिभेटर अनि नेटवर्कर अनि बुद्धिजीवीले भन्नुहुन्थ्यो, 2007मा मैले नेटवर्क बिजनेस सुरु गरेँ। सुरु गर्दा मैले चिनेको 50 जनाले सुरु गर्नुभएको थियो। तिनीहरू मभन्दा आक्रोशित भएर चाहिँ अगाडि बढिरहेका थिए। तर 2010मा कोही हराए, कोही 12मा हराए, कोही 13मा हराए। म चाहिँ मेरो बुद्धि भएर यो यसमा टिकिरहेको होइन, मैले त यसलाई बुझेँ, अनुशासनमा रहेर यही ट्र्याकमा हिँडिरहेँ हिँडिरहेँ, आज म धेरै गुणा अघि बढिरहेको छु। सो बिजनेसमा अगाडि बढ्ने, हरेक फिल्डमा अगाडि बढ्ने फर्मुला भनेको डिसिप्लिनमा रहेर एटिच्युड फलो गर्दै एउटै ट्र्याकमा हिँडिरहने हो। डिएक्सनमा पनि यही लागू हुन्छ। हजुरहरू यही गर्नुहोस्। Don't see left, don't see right, see in front of the goal. गोलको अगाडि फोकस दिएर हेर्नुहोला। फोकस, कन्सन्ट्रेट, लेजर फोकस हुनुपर्दछ। त्यस्तो तरिकाले अगाडि बढ्नुभयो भने अवश्य हजुर हामी सफल हुन सक्छौँ। क्राउन एम्बेसडर मात्रै होइन, डबल क्राउन एम्बेसडर बन्न सकिन्छ। Because nothing is impossible. यो संसारमा केही पनि असम्भव छैन, लेखेर राख्नुहोला। त्यसै भनेको होइन, यो संसारमा सबै कुरा सम्भवै सम्भव छ। साइन्सलाई फेल गरिदिन्छ। Do you believe that? यदि तपाईँले चाहनुभयो भने साइन्टिस्टलाई फेल गरिदिनुहुन्छ। एउटा उदाहरण सुनाउन चाहन्छु। साइन्सले के भनेको छ त? कुनै पनि व्यक्तिलाई 9 डेसिमलको दर भयो भने, दुखाइ भयो भने मर्छ भनेर साइन्सले प्रुभ गरेको छ। हेर्नुहोस् है त, फेरि दोहोऱ्याउन चाहन्छु, साइन्टिस्टहरूले प्रुभ गर्नुभएको छ कि कुनै पनि व्यक्तिलाई 9 डेसिमलको दुखाइ भयो भने मरिन्छ भनेर भन्नुभएको छ। तर साइन्सलाई पनि जितेर हरेक आमाहरूले अगाडि बढिरहेका छन्। कुनै पनि आमाले बच्चा जन्माउँदाखेरि 12 डेसिमलको दुखाइ भोग्नुपर्छ। 9 डेसिमलको दुखाइमा त मान्छे मर्छ भनेर साइन्सले प्रुभ गरिसकेको बेला हरेक आमालाई बच्चा जन्माउँदा 12 डेसिमलको दुखाइ हुन्छ, तर तिनीहरू मरेनन्। साइन्स फेल भयो कि भएन? हेर्नुहोस् है त, तिनीहरू मरेनन् इभन 12 डेसिमलको दुखाइ भोग्दा पनि। किन मरेनन्? किनभने हरेक आमाले बच्चा जन्माउँदाखेरि उनीहरूले एकदम आफ्नो कामप्रति माया गरे, भावना, इन्टेन्सन, फोकस दिए। 9 महिनासम्म गर्भमा राखे मेरो बच्चालाई, म धेरै माया गर्छु, म देख्न चाहन्छु, एनी how मैले बर्थ दिनै पर्छ, जन्म दिनै पर्छ, मैले यो बच्चालाई हुर्काउनै पर्छ भन्ने लोभ लालच नभइकन एकदम कन्सन्ट्रेट भएर, एकदम फोकस दिएर, कुनै पनि आशा नगरिकन लागेको हुनाले साइन्सलाई फेल गरिदिनु भयो। हो, डिएक्सन बिजनेस होस् अथवा कुनै पनि बिजनेसमा यस्तै कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, तपाईँ हामी सफल बन्छौँ। मेरो बच्चाले पाल्छ कि पाल्दैन, पछि दुःख दिने हो कि भन्ने जस्तो आश गरेको भए अहिले मरे हुन्थ्यो भन्ने पनि गर्छ। त्यस्तो फलको आश गर्ने होइन कि। हो, धेरै मान्छेले यो महिनामा कति बोनस आउँछ भन्ने काम नगर्ने, फलको आश मात्रै ढुकेर बस्ने गर्दा कतै पनि अगाडि बढ्न सकेको होइन। हेर्नुहोस् है त। सो यदि तपाईँ हामीले चाह्यौँ भने साइन्सलाई पनि फेल गर्न सकिन्छ। एउटा उदाहरण। अर्को उदाहरण छ, हजुर हामीले सुनेकै हो, the legendary cricket player Sachin Tendulkar इन्डियाबाट बिलङ्स गर्नुहुन्छ। उहाँले क्रिकेट खेलेर एकै दिनमा पपुलर बन्नुभएको हो? होइन। एक वर्षमा पपुलर बन्नुभएको होइन। 5 वर्षमा पपुलर बन्नुभएको होइन। जब 5-6 वर्ष पार गर्नुभयो, हरेक दिन ग्राउन्डमा पहिला भएर जानुहुन्थ्यो। हरेक दिन एउटा क्रिकेट बललाई र क्रिकेट ब्याटलाई मात्रै समातेर उहाँले जिन्दगी अगाडि बढाउनु भयो। फोकस, कन्सन्ट्रेसन, एटिच्युड फलो गर्दै जाँदा उहाँ एउटा यस्तो पपुलर क्रिकेट खेलाडी बन्नुभयो कि कोचहरूले के भनेका थिए, कतिजनाले क्रिकेटको खेल बुझ्नुहुन्छ, कोचहरूले इभन एकदम पपुलर कोचले के भनेको थियो त, 50 ओभरको गेममा कसैले पनि डबल सेन्चुरी बनाउन सक्दैन भनेर प्रुभ गरेका थिए। तर सचिन तेन्दुलकरले प्र्याक्टिस गर्दै जाँदा 2010मा 50 ओभरको गेममा डबल सेन्चुरी हानेर देखाइदिनु भयो। कोचहरू सरप्राइज भए, नो, यो इम्पोसिबल छ, पोसिबल छैन, 50 ओभरको गेममा 200 रन बनाउन सक्दैन भनेर त्यस्तो बुद्धिजीवी कोचहरूले भनेको कुरालाई उहाँको मेहनतले गर्दा हेर्नुहोस् त गरेर देखाइदिनु। यो पनि असम्भव थियो भनेका थिए होला नि, त्यो त सम्भव भयो नि। सो यो अथक प्रयासले गर्दाखेरि हो नि, एउटा एटिच्युडले गर्दाखेरि हो नि, एउटा विश्वासले गर्दाखेरि नि हो नि। हो, यही तरिकाले हामी अगाडि बढ्नुपर्छ। ओके, अब म धेरै बोल्दिनँ, अब एउटा स्टोरी सुनाउँछु। यो स्टोरी धेरै पटक हजुरहरूले सुन्नुभएको होला, किनभने सत्य स्टोरी, मोटिभेट गर्ने स्टोरी हामीले जिन्दगीभरि सुनिरहनुपर्छ। चार्ज मोबाइललाई कहिलेसम्म गर्नुपर्छ? आज फुल चार्ज गर्यो भनेर भोलि चार्जै नगर्ने, त्यही चार्जरले त्यही मोबाइल चार्ज गर्नुपर्छ अनि बल्ल हेलो भन्न पाइन्छ। सो हामीलाई चार्ज दिने स्टोरीहरू त पटक पटक सुन्नुपर्छ। हजुरहरूले भन्नुभयो होला पहिला पनि यही स्टोरी सुनायो, अहिले पनि यही स्टोरी सुनायो। होइन, यही स्टोरीले तपाईँ हामीलाई ऊर्जा दिन्छ भने why not? So कुरा इन्डियाको हो, धेरै टाढाको होइन। 2010 सुन्दै हुनुहुन्छ होला, राम्रोसँग सुन्नुहोस्। यसले तपाईँहरूलाई चिसो ब्लडलाई तातो बनाइदिन्छ यदि तपाईँ कन्सन्ट्रेट भएर सुन्नुभयो भने। 2010 को कुरा, एउटा युवती जसको नाम अरुणिमा सेना, उहाँ भलिबल नेसनल प्लेयर हुनुहुन्थ्यो। एक दिनको कुरा हो, भलिबल खेलेर घर फर्किँदै हुनुहुन्थ्यो। केमा? ट्रेनमा। कति बजे? बेलुका 8:30 बजे। उहाँले गलामा एउटा सुनको सिक्री लगाउनु भएको थियो। ट्रेनमा बसिरहँदा पछाडिबाट दुई चारजना केटाहरूले गलाको सिक्री देखे। ओके, यो सिक्री चोर्नुपर्छ भनेर उनी चारजना बदमास केटाहरूले त्यो अरुणिमा सेनाको गलाको सिक्री निकाल्न खोजे। अरुणिमा सेनाले don't touch me भन्नुभयो अनि केही नलागेपछि सेभ मी, मलाई बचाऊ भनेर कराउनु भयो। पछाडिको मान्छेहरूले वाट्स गोइङ अन there, किन हल्ला हुँदैछ भनिसकेपछि ती केटाहरूले सिक्री पनि चोरे, त्यो अरुणिमा सेनालाई झ्यालबाट फालिदिए गुडिरहेको ट्रेनमा। अब ट्रेन अगाडि बढ्यो, अरुणिमा सेना तल भुइँमा पछारिनु भयो, लिगमा पछारिनु भयो। 8:30 बजे अन्धकार थियो, 9 बज्यो, रातको 10 बज्यो, 11 बज्यो, 12 बज्यो, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, कति पीडा भएको थियो होला। 5 बज्यो, 6 बजे उज्यालो भइसकेपछि कसैले देखे, ओहो what an big accident भनेर उहाँलाई एकदम हतार हतार हस्पिटल लगियो। हस्पिटलमा लगिसकेपछि डाक्टरहरूको चेकअप पछि एकदम रिसेन्टली ब्लड दिनुपर्छ, यदि दिएन भने बाँच्न गाह्रो हुन्छ। अब समय एकदम कम थियो। फाइनल्ली डाक्टर अनि नर्सबाट नै रगत दियो अनि अरुणिमा सेना बाँच्न सफल हुनुभयो। उहाँको एउटा खुट्टा एकदम धुजा धुजा भएर गएको थियो, त्यसैले काट्नु पर्यो। अर्को गोडा फ्र्याक्चर भएको हुनाले रड राखेर प्लास्टर गर्नु पर्यो। यसरी उहाँलाई हस्पिटलमा राखियो, धेरै समय राख्नुपर्ने भयो। यसरी दिन बित्दै गयो। अरुणिमा सेना बेडमा बस्दै हुनुहुन्थ्यो। 3 महिना पछिको कुरा हो। बेडमै रहँदा एउटा लोकल पत्रिका थियो। अरुणिमा सेनाले यसरी पढ्दै गर्दा त्यहाँ के लेखिएको रहेछ त, आजभन्दा 3 महिना अगाडि अरुणिमा सेनाले ट्रेनबाट हाम फालेर आत्महत्या गर्न खोजेको कसैले बचाएछ। हेर्नुहोस् त, भएको घटना अर्को, लेखेको समाचार अर्को। अरुणिमा सेनालाई दुःख लाग्यो। ओके, ठुलो एक्सिडेन्ट भयो, मेरो यो जिन्दगी अपाङ्ग भयो, अझै फेरि पत्रकारले किन झुटा समाचार लेखेको छ। ओके, मैले पत्रकारलाई भेटेर उसलाई पिटेर केही काम छैन, उसलाई पक्रेर कुनै काम छैन। म यही स्टिल राखेको गोडाले, यही रड राखेको गोडाले विश्वको सबैभन्दा अग्लो सगरमाथा, the highest peak of the world, Mount Everest, जुन 8848 मिटर अग्लो छ, त्यो म चढेर देखाउँछु। It is my commitment भन्नुभयो, चिच्याउनु भयो। डाक्टरहरूले यो कुरा सुने, उहाँको प्यारेन्ट्स पनि त्यही थिए, यो कुरा सुने। डाक्टरले के भन्नुभयो त, अरुणिमा सेना तिमी पागल भयो, सगरमाथा चढ्नलाई त सपाङ्ग हुनुपर्छ, यस्तो स्टिल राखेको गोडाले not possible. Arunima Sena रिसाउनु भयो। डाक्टर शारीरिक रूपमा म अपाङ्ग भएँ, मानसिक रूपमा अनि मनबाट अपाङ्ग भएको छैन। I can do, let's see भनेर भन्नुभयो। अनि उहाँको बाबा पनि त्यही हुनुहुन्थ्यो, छोरी सगरमाथा चढ्नलाई त गाह्रो पर्छ, हेर्नुहोस् है त, सगरमाथा चढ्नलाई त गाह्रो पर्छ, एकदम युवा युवती स्ट्रङ बन्नुपर्छ, तिमीले कस्तो निर्णय गर्यौ भन्दाखेरि बाबा म गरेर देखाउँछु, यसरी जवाफ दिनुभयो। ओके, कसैले बिलिभ गरेनन्, समय बित्दै गयो। फाइनली अरुणिमा सेनालाई हस्पिटलबाट डिस्चार्ज गरियो समय अवधि पुगिसकेपछि। अब अरुणिमा सेनाको यो दिमागमा हो नि सबकन्सियस माइन्ड, दुईटा माइन्ड हुन्छ, conscious mind and subconscious mind. Subconscious माइन्डमा उहाँले म सगरमाथा चढ्छु, यो दुनियाँको अगाडि लेडिजले पनि केही गरेर देखाउन सक्छ, यो दुनियाँलाई चाहिँ झुट भनिरहेको छ, मलाई हेपिरहेको छ, म गरेर देखाउँछु भन्ने सबकन्सियसमा गइसकेको छ। अब उहाँले बाटो खोज्नुभयो र समाचार एउटा पाउनुभयो। त्योभन्दा पहिले इन्डियाको एउटा मछिन्द्री पाल भन्ने महिला, फर्स्ट वुमन, उहाँले सगरमाथा चढिसकेको समाचार पाउनुभयो र त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर मछिन्द्री पाल म्याम, हजुरले पहिला सगरमाथा चढ्नु भएको रहेछ, म यहाँ छु, हजुर आउनुहोस् न, I want to climb the Mount Everest, can you give me advice, what I have to do, मैले के गर्नुपर्छ, मलाई सल्लाह दिनुहोस्, आउनुहोस् न प्लिज भनिसकेपछि मछिन्द्री पाल आउनुभयो म्याम। अनि आउन साथ एउटा गोडा नभएको युवती, 23-24 वर्षको युवती जसको एउटा गोडा फ्र्याक्चर भएको छ, सगरमाथा चढ्छु भन्दाखेरि उहाँ एकदम खुसी मान्नुभयो, किनभने हिम्मत रहेछ, यो नारीमा हिम्मत रहेछ भन्ने कुरा थाहा पाउनुभयो, किनभने उहाँले पनि सगरमाथा चढिसक्नु भएको छ। ओके, तिमी साँच्चै सगरमाथा चढ्ने हो? चढ्ने हो। ओके, आर्थिक स्थिति कस्तो छ? गाह्रो छ। ओके, मैले नै सहयोग गर्छु भनेर धेरै सम्पत्ति कति चाहिन्छ त्यो लोन लिएर उहाँलाई लिएर नेपाल आउनुभयो। बेस क्याम्पमा गएर ट्रेनिङ गर्नुपर्छ नि, एक वर्ष ट्रेनिङमा अरुणिमा सेनालाई एडमिट गर्नुभयो। त्यही स्टिल राखेको गोडा, फ्र्याक्चर भएको गोडाले ट्रेनिङ गर्नुभयो। एक वर्षको ट्रेनिङ पछि अरुणिमा सेनाले ओके अब म रेडी भएँ, म क्लाइम्ब गर्न चाहन्छु सकेपछि उहाँले अब उहाँहरूलाई गाइडको आवश्यकता पर्यो। सगरमाथा चढ्नको लागि एक्लै जान अनुमति छैन, एउटा गाइडको आवश्यकता छ। अनि उहाँहरूले गाइड खोज्नुभयो, कसैले पनि एक्सेप्ट गर्दैनन्। हेर्नुहोस् है, अपाङ्ग युवती, त्यसमा पनि लेडिज मान्छे, यदि यसलाई लिएर गयो भने आफू पनि मरिन्छ भनेर धेरैले इन्कार गरे। उहाँहरूको अथक मेहनत, okay I want to climb the Mount Everest, please help us, help me, I can do भनिसकेपछि फाइनली एकजनाले ओके भन्नुभयो र सगरमाथा आरोहणको लागि प्रस्थान गर्नुभयो एकजना गाइडले। उहाँ अरुणिमा सेना पनि लाग्नुभयो। अब सोच्नुहोस् त, एउटा स्टिल राखेको गोडा अनि फ्र्याक्चर भएको गोडासँग त्यति चिसो टेम्परेचरमा, त्यति उकालोमा जान सजिलो छ? It is very difficult. By the way, अरूलाई 6 घन्टा लाग्ने बाटो उहाँहरूलाई 12 घन्टा लाग्थ्यो। यसरी अगाडि बढ्दै जाँदा 50-60% यात्रा पुरा गरिसकेपछि गाइडले के भन्नुभयो त, अरुणिमा सेना वापस जान परेगा, अक्सिजन खत्तम हो रहा है, यस्तो कुरा भन्नुभयो। अरुणिमा सेनाले के भन्नुभयो त, अरे गाइड, आप मेरे को गाइड करने के लिए आया और डिमोटिभेट करने के लिए आया भनेर भन्नुभयो। हामी क्लाइम्ब गर्नै पर्छ, we have to summit the Mount Everest, we have to summit the Mount Everest, you are the leader, no problem, just follow me, I will guide you, यस्तो जवाफ दिनुभयो। हामीले यत्रो सङ्घर्ष गरायौँ, बिचमा भाग्ने कुरा गर्नुहुन्छ, not possible, we have to climb Mount Everest. यस्तो बर्निङ डिजायर भनेको त्यस्तो हुनुपर्छ, सिक्नु होला। त्यसरी भनिसकेपछि अब त्यो गाइडलाई बिचमा छोडेर अनुमति छैन, अनि जानै बाध्य हुनुभयो। अनि बिस्तारै अगाडि लगे।
हेर्नुहोस् है त, अगाडि बढ्दै गए। अगाडि बढ्ने क्रममा अझै दुःख परेको छ। अरुणिमा सेनाको स्टिल राखेको गोडा फुत्किरहेको छ, मिलाउँदै जानुपर्ने हुन्छ, त्यहाँ रगत आइरहेको, अनि त्यहाँ साइडमा मान्छेहरूले के भनिरहेका छन्, मरेनी बाउ, मरेनी आमा, मलाई बचाऊ भनेर रोइरहेका छन्, ढलिरहेका छन्। अरुणिमा सेनालाई के लाग्यो त, ओके यिनीहरूलाई पनि यस्तै माउन्ट एभरेस्ट क्लाइम्ब गर्ने ठुलो इच्छा थियो। बाई the way उनीहरू स्ट्यान्ड भइसके, यिनीहरूको आत्माको लागि सन्तुष्टि बनाउनको लागि पनि I have to reach there भन्ने इच्छा जाग्यो। अगाडि बढ्दै थिए, 10 मिटर जति समिट गर्न बाँकी थियो, अगाडि बढ्न बाँकी थियो। फेरि गाइडले के भन्नुहुन्छ त, अरुणिमा सेना आप पागल है, तुम त मरेगा मरेगा, मेरे को भी मारेगा भनेर भन्नुभयो, वापस चलो भन्नुहुन्छ। अब हेर्नुहोस् त, यो परिस्थितिमा गाइडको दिमाग कस्तो छ। यस्तै हुन्छ संसार। अब ती मान्छेहरू अक्सिजन सकिन लागे पनि, फिर्ता आए पनि बिचमा त ढल्ने नै हो, किनभने अक्सिजन सकिएको छ, अगाडि बढे त समिट गरेर त मरिन्छ। यो कुरा नबुझेर लास्टमा पुगेको मान्छेले नि किन जाउँ भन्छ। हो, यस्तो मान्छेहरू पनि हुन्छन्, किनभने बुझेर पनि बुझ पचाइरहेर अगाडि बढ्ने, ब्याक फर्किने कुरा गरिरहेका हुन्छन्। सो बिजनेसमा पनि यस्तै हुन्छ। अनि होइन, God is over there, he is looking for us, हामीलाई हेरिरहनु भएको छ, उहाँले नै हामीलाई शक्ति दिनुभएको छ। त आँट म पुर्याउँछु भगवान्ले भन्नुहुन्छ, हामी प्रयास गर्ने हो, भगवान्ले पुर्याउनुहुन्छ, जाउँ, don't afraid अस भनिसकेपछि लागे। Finally they reach at the top, Mount एभरेस्टको शिखरमा पुग्नुभयो। खै त ताली, त्यहीँ बसेर भए पनि ताली दिनु होला। हेर्नुहोस् है त, तिनीहरू पुगे। अब अरुणिमा सेना यति खुसी हुनुभयो, डाक्टरले भन्नुभएको थियो तिमी डक्टर फेल, धेरै आफ्नै बुवाले पनि असम्भव छ भन्नुभएको थियो, बुवा पनि फेल, धेरै मान्छेहरूले सपोर्ट गरेनन्, कति गाइडले सपोर्ट गरेनन्, they are fail, Arunima Sena is pass. गाइडले पनि सपोर्ट गरेको थिएन, is fail, Arunima Sena pass. अब यसरी समिट गरिसकेपछि चिच्याउँदै गर्दा दुनियाँ, पत्रकार, तैँले मलाई यस्तो झुट समाचार लेखिस्, म सक्सेस भएँ भनेर खुसी मनाउँदै हुन्थ्यो। गाइडले के भन्छ त, अरुणिमा सेना जल्दी करो। अरुणिमा सेनाले भन्नुभयो जल्दी करो नहीं है, भिडियो करो। यसरी भनिसकेपछि गाइडले फेरि भिडियो गर्दैछ। अब भिडियो पनि गरिसक्यो। Finally they start to come back, अब आउनलाई सुरु गर्दै थिए। अब के भयो होला, तपाईँहरूको मुटु कस्तो भयो होला? अब केही मिटर तल झरिसकेपछि फाइनल्ली अक्सिजन सकियो, अरुणिमा सेना भुइँमा ढल्नुभयो। यो स्थितिमा कस्तो हुन्छ होला हेर्नुहोस् त। अनि गाइडले चाहिँ माथितिर हेर्नुभयो, आकाशमा बादल लागिरहेको छ। अनि अब उहाँलाई के भएको छ त, यो केटीलाई, यो युवतीलाई मैले सफल बनाउन सक्यो भने उसको आत्माले पनि सन्तुष्टि म पनि एउटा अपाङ्ग युवतीलाई सगरमाथा लिएर गयो, गाइड गर्यो भनेर यो पनि नाम आउँछ। ओके भगवान, मैले बचाउन पाए हुन्थ्यो भनेर याद गर्नुभयो। तलतिर हेर्दा एउटा सिलिन्डर लडिरहेको, ग्यास अक्सिजनको सिलिन्डर लडिरहेको देख्नुभयो। अनि त्यहाँ त्यो ग्यास छ कि छैन, अक्सिजन छ कि छैन भनेर चेक गर्नुभयो, रहेछ, अक्सिजन रहेछ। हतार हतार अरुणिमा सेनालाई जोइन गरिदिनु भयो, 50% आफ्नो सिलिन्डरमा पनि राख्नुभयो र अरुणिमा सेनालाई उठाउनुभयो। त्यति बेलासम्म अरुणिमा सेना होसमै हुनुहुन्थ्यो, सबै ठिक थियो। तर प्रब्लम उहाँको दुईटा हात यस्तो भयो, निलो भयो, डल्लो भयो, चल्दै चलेन, एकदम गाह्रो भयो। अनि अरुणिमा सेनाले मलाई यहाँ गाह्रो भयो गाह्रो भयो भन्दाखेरि उहाँले यसरी यस्तो पुरै आफ्नो तापले दिएर रगटेर बिस्तारै यसलाई ताप दिइसकेपछि फर्चुनेटली यो खुल्न थाल्यो, अब चल्न थाल्यो। अब उहाँहरूले यात्रा सुरु गरे, यात्रा सुरु गरे। फाइनल्ली they were success, तिनीहरू सक्सेस हुनुभयो र यो स्टार्टिङ पोइन्टमा आउनुभयो। हेर्नुहोस् है त, त्यहाँ सुरु गर्दाखेरि धेरैले के सोचेका थिए त, यिनीहरू मर्छन्, यस्तो गोडा नभएको युवतीलाई लिएर गाइड गएको छ, युवती पनि मर्छ गाइड पनि मर्छ भनेको मान्छेहरू सरप्राइज, तिनीहरू फर्केर आए सफलतापूर्वक। अब यहाँनिर रमाइलो भयो, जय जयकार मनाइयो, उहाँलाई जय जयकार गर्दै इन्डिया पुर्याइयो। इन्डियाको सरकारले सेना सबैभन्दा ठुलो अवार्डले घोषित गर्यो, प्रदान गर्यो र अहिले पनि तपाईँहरू गुगल गर्न सक्नुहुन्छ who is Arunima Sinha, उहाँकै मुखबाट, उहाँकै मुखारबिन्दुबाट सुन्न सक्नुहुन्छ यो रियल स्टोरी। अब तपाईँहरूले के कुरा बुझ्नु पर्दछ, एउटा गोडा नभएको युवतीले सबैभन्दा अग्लो सगरमाथा चढ्न सक्छ भने के तपाईँ हामीसँग सबै थोक भएर पनि हरेस खाने, बहाना नबनाउने? बहाना बनाइरहेका छन्, मेरो बुवा आमा गरिब हुनुहुन्छ, मेरो बुवा आमा नपढेको, मैले पनि थोरै पढेको, म दुर्गम जिल्लाबाट आएको व्यक्ति, मसँग पैसा छैन, मेरो दिमाग छैन, यस्ता बहानाले तपाईँ हामीलाई ब्याक मात्रै गराउँछ। बहानाले चाहना पुरा हुँदै हुँदैन। जो कहिले पनि गर्न सक्छ। भगवानले सबैको दिमाग युनिक दिमाग दिनुभएको छ, सबैको जन्मदाखेरि एउटै दिमाग दिनुभएको, जसले मोर प्र्याक्टिस गर्छ नि त्यो नै एमाइजिङ हुन्छ क्या। यो कुरा बुझ्नु होला। कोही पनि व्यक्ति सुरुमा स्मार्ट भएर आएको होइन। सचिन तेन्दुलकर एकै 50 ओभरमा 200 रन हान्न गर्वमा सिकेको होइन, यो कुरा बुझ्नु होला। कुनै पनि डिएक्सनमा क्राउन एम्बेसडर सफल लिडरहरू एकै दिनमा ओभरनाइट सफल भएको होइन। अथक प्र्याक्टिस, कन्सिस्टेन्सी, फोकस, लोभ नराखिकन एटिच्युडलाई सुधार्दै जाँदाखेरि सफल भएको। तपाईँ हामीलाई पनि भगवानले अग्नि परीक्षा लिँदै हुनुहुन्छ, यो व्यक्ति सफल हुन्छ कि हुँदैन। सुरुमा भगवानले माया गरेको व्यक्तिलाई धेरै दुःख दिनुहुन्छ के, यो कुरा बुझ्नु पर्यो। दुःख पाइरहनु भएको छ, तपाईँको टिममा मेम्बरसिप आइरहेको छैन, जोइनिङ गर्न गाह्रो भइरहेको छ भने don't change your mindset, don't change your goal, just change your strategy भनेर भनिएको छ। परिस्थितिलाई हामीले बदल्न सकिँदैन, मनस्थितिलाई मात्रै बदल्ने हो। अहिले एउटा उदाहरण दिन चाहन्छु। यसरी आफ्नो हत्केलामा हेर्नुहोस्, कतिवटा रेखा छ, कतिवटा औँला छ, औँला टाइट छ कि छैन। फेरि मेरो अनुहारमा हेर्नुहोस्, मेरो अनुहार कस्तो छ, अनुहार गोलो छ कि ठाडो छ, गोरो छ कि कालो छ। अब फेरि यो हत्केलामा हेर्नुहोस्, त्यहाँ के भइरहेको छ, कस्तो रेखा छ। अनि फेरि मलाई यो दुईटा प्रब्लम, यो दुईटा घटनाले के सिकाउँछ भने, यो भनेको हात भनेको अहिले प्रब्लम छ, मलाई हेर्नु भनेको लक्ष्य हो, मलाई हेर्नु भनेको मेरो कुरा सुन्नु भनेको तपाईँको गोल हो। गोललाई हेर्नु भने हातलाई गुमाउनुहुन्छ, यो प्रब्लम भयो। अनि प्रब्लमलाई साइड गर्नुहोस्, चेन्ज your strategy भनेको यो हात यहाँ थियो, तेर्सेर आएको थियो, हामीलाई समस्या बनाएको थियो, चेन्ज, ओके यहाँ राख्ने, मनस्थिति चेन्ज भयो कि भएन? भयो। तर मलाई हेर्ने काम चेन्ज नगर्नुहोस्। यही तरिकाले if you focus on your goal, you lose your problem. Clear छ? If you focus on your problem, you lose your goal. If you focus on your goal, you lose your problem. तपाईँले आफ्नो लक्ष्यलाई हेर्नु भने समस्या हराएर जान्छ। यदि समस्या मात्रै देख्नुभयो भने गाह्रो छ, मान्छेलाई बुझाउन गाह्रो छ, एकदम पैसा खर्च हुन्छ भन्नुभयो भने तपाईँले लक्ष्य नै बिर्सिनुहुन्छ। कहिले पनि समस्या नहेर्नुहोस्, गोललाई मात्रै हेर्नुहोस्। समस्या र समाधान सँगै हुन्छ कि जिन्दगीभरि सँगै सँगै हुन्छ। समस्यालाई पनि फाल्न सक्नुहुन्न, सोलुसनलाई फाल्न सक्नुहुन्छ। हेर्ने हो समाधानलाई मात्रै हेरेर हामी अगाडि बढ्न सकिन्छ। यति कुरा गरिसकेपछि तपाईँहरूले बुझिसक्नुभयो, बुद्धिजीवी हुनुहुन्छ, आ गर्दा अलङ्कार बुझ्नुहुन्छ। अब म ओझेल पर्न चाहन्छु, बोलेर मात्रै अगाडि बढ्न सकिन्न, गर्नुपर्ने हुन्छ। We need action. सुनेर लिसनिङ मात्रै यो ठुलो कुरो होइन, एक्सन नै ठुलो कुरा हो। अब फोकस दिएर बर्निङ डिजायर भयो भने, तिर्खाउनु भयो भने, कर्म गर्नुभयो भने, फलको आश गर्नु भएन भने तपाईँ अगाडि पुग्न सकिन्छ। यो कुरा मैले यो स्टोरीबाट प्रदान गरेँ। मेरो स्टोरी आजको टपिक थियो किन यो समयमा डिएक्सन नै आवश्यक छ। अघि भनिहालेँ रेभोल्युसन चार्ट देखाएर, त्यहाँ सबै रेभोल्युसनमा स्वास्थ्य थिएन, तर ज्ञानधर्म रेभोल्युसनमा 100% स्वास्थ्य, 100% पैसा, 100% खुसी, 100% स्वतन्त्रता छ। त्यसैको लागि we need DXN भन्दै बिदा हुन्छु। Thank you very much. Har Har DXN, घर घर डिएक्सन, जय डिएक्सन।